श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। जय बोलो पुरुषोत्तम भगवान को जय। पुरुषोत्तम मास महात्म्य हामीले श्रवण गर्दैछौँ, जसलाई मलमासको कथा पनि भनिन्छ। आउनुहोस्, यो कथालाई शुभारम्भ गरौँ। श्री गणेश भगवानलाई नमस्कार छ, श्री गुरुहरूलाई नमस्कार छ, श्री गोपिका प्यारालाई श्रीकृष्णलाई नमस्कार छ। कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पूरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति अनि आफ्ना अलौकिक चित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित पारिदिनेवाला वृन्दावन बिहारी लाल अद्भुत पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई पनि व्यासजीलाई सहित नमस्कार गर्दछु। यति सबैलाई नमस्कार गरिसकेपछि मात्र कथा भन्नुपर्छ भन्ने कारण भएको कारणले पनि म सबैलाई नमस्कार गर्दछु। आज मैले उही तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महात्म्यको कथा सुनाउँछु भनेर आज यहाँ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले आज्ञा गर्नुहुन्छ। नैमिषारण्य नाम गरेको पवित्र पावन तीर्थ क्षेत्रमा 1000 वर्षको यज्ञ गर्ने इच्छाले मुनिहरू आएका थिए। तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रैव्य, त्यस्तै गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बोधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि संकृति, शनि, विभाण्डक, पङ्क, गर्ग, काणाद अनि जमदग्नि, भरद्वाज, धूमप, मौन भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल, विष्णुवृद्ध, जर्जर, जय, जङ्गम, पार, पाशधर, पुर, महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, सदुर्धर, उग्रशील, जलाशी च पिङ्गल, अत्रिरिभु तथा शाण्डीर, करुण, काल, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्निरुद्रक, श्वेताश्वतर, आद्य शरभङ्ग, पृथुश्रवस, यिनीहरू आफ्ना शिष्यहरूले सहित भएका ब्रह्मको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तत्पर रहने एवं वैदिक तथा स्मृति कथित कर्म गरिरहने ऋषिहरू हुनुहुन्थ्यो। नैमिषारण्य नाम गरेको क्षेत्रमा दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भएका ऋषिहरू हुनुभयो। त्यही बेलामा तीर्थयात्रा गर्ने इच्छाले सुतजी पनि आफ्नो आश्रमबाट निस्किनुहुन्छ। पृथ्वीमा घुमघाम गर्दा गर्दै नैमिषारण्यमा आइपुग्नुहुन्छ। त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देख्नुहुन्छ। संसाररूपी समुद्रबाट पार पुर्याउने ती आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्तै रमाउँदै जहाँ ती मुनीश्वरहरू हुनुहुन्छ त्यही पुग्नुहुन्छ। त्यसपछि रातो वक्र बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जानेका, समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्वपुण्ड लगाएका, निधारभरि राम भन्ने नामका ठप्पाले शोभिएका, गोपीचन्दनले पाखुराभरि शङ्खचक्रको दिव्य छाप लगाएका, त्यसै गरी तुलसीको मालाले शोभिएका, जटाको मुकुटले शृङ्गारिएका, आपत्तिहरूबाट बचाउने अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, समस्त शास्त्रहरूको सारलाई जान्नेवाला, सारा प्राणीमात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूले इच्छालाई जितेका, क्रोधलाई पनि नोकर जस्तो बनाएका, जीवनमुक्त अर्थात् कामक्रोध लोभमोह मदमात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु मानिएका, व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू उठ्नुभयो।
विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा हुनुभयो अनि नाना प्रकारका विचित्र कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती गर्नुहुन्छ। तब विनम्र स्वभाव भएका सुतजी महाराजले दण्डवत प्रणाम गर्दै ऋषिहरूले पहिले भन्नुहुन्छ, फेरि सुतजी महाराजले भन्नुहुन्छ। सुतजी महाराज, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोला, भगवानको भक्त भइरहनुहोला। तपाईँका लागि हामीले श्रेष्ठ आसन बिछाएका छौँ, तपाईँ बसेर हामीलाई ज्ञान प्रदान गरिदिनु पर्यो। तपस्याले वृद्ध भएका सबै मुनिसमूहहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा नम्रतापूर्वक सुतजी बस्नुभयो। सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको देखेर पुण्य कथाहरू श्रवण गर्ने इच्छा भएका मुनिहरूले भन्न लाग्नुभयो, हे सुतजी महाराज, तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ। पाराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका पछि कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। संसारमा सुन्ने कुराहरू धेरै छन्, हजारौँ छन्। तीमध्ये कल्याण गर्ने चिज के छ? के तपाईँको मनमा निश्चय गरिएको कुनै चिज छ जसले हामीलाई समुद्रबाट पार लैजान सक्छ? अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई दिनमा सूर्य जस्तै तपाईँले पनि ज्ञान प्रकाश तपाईँले छर्न सक्नुहुनेछ। सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, म विभिन्न तीर्थहरूको परिभ्रमण गर्दै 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 आएको छु। यसले विभिन्न प्रकारका मुनिहरूको पनि दर्शन गर्न पाएँ, म अत्यन्तै धन्य भएको छु। तपाईँहरू जस्ता अत्यन्तै दिव्य र अत्यन्तै पराक्रमी व्यक्तिहरूलाई मैले ज्ञान सुनाउन पाउनु अत्यन्तै राम्रो कुरा हो। र मैले घुम्दै घुम्दै हिँड्दा घुमिरहेको अवस्थामा जे देखेँ त्यो तपाईँहरूलाई नभनी हुँदैन। मैले विभिन्न प्रकारका स्थानमा परिभ्रमण गर्दै गएको थिएँ। विभिन्न तीर्थहरूको पनि मैले परिभ्रमण गरेँ। त्यो बेलामा एउटा अत्यन्तै दिव्य सिद्ध क्षेत्रमा म पुगेँ। कुरुदेश नाम गरेको त्यो क्षेत्रमा पुग्दै पुग्दै हस्तिनापुरमा पनि म पुगेँ, जहाँ राजा परीक्षितले राज्य त्यागेर धेरै ऋषिहरूसँग बसिरहनु भएको थियो। ती ऋषिहरूसँग विभिन्न प्रश्नहरू गर्ने क्रम त्यहाँ चलिरहेको थियो। त्यसै बेलामा अवधूत स्वरूप भएका, अत्यन्तै ब्रह्म स्वरूप भएका परमात्माकै अंश अथवा भनौँ परमात्मा नै शुकदेव मुनि त्यहाँ आएको मैले देखेँ। शुकदेव मुनिलाई प्रणाम गर्दै ठिक आसन बनाएर हामी सबैले त्यहाँ आसन दियौँ र ती आसनमा बस्नुभएका ती गुरुजी अत्यन्तै दिव्य तरिकाले सुशोभित हुनुभयो। मैले आज त्यही कथा तपाईँहरूलाई सुनाएँ। अब शुकदेवजी मुनिले कस्ता कस्ता प्रश्नहरूको जवाबमा कस्ता कस्ता उत्तरहरू दिनुभयो अथवा त्योभन्दा पछि कसरी कसरी के के भयो ती सबै प्रसङ्गहरू मैले अर्को अध्यायमा सुनाउनेछु। आजको लागि भने यो पुरुषोत्तम महात्म्यको प्रथम अध्यायको कथालाई यही विराम गर्छौँ। पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलोस्। जय होस्, कल्याण होस्, मङ्गल होस्। हरि ओम तत्सत।